उचाल्ने पछार्ने। अब हेर्नु न ज्यानै आमामामामा, मलाई त कस्तो डरै लाग्यो क्या। यसरी नहेर्नु न मलाई नि, उता नि हेर्नु न, मलाई मात्रै हेर्नुपर्छ फेरि।
यस्तो गऱ्यो भने नि,
ल ल ल,
Hey, I will bring you down. Come here.
अब त्यसरी
I am the bigger than this coronavirus. Be careful.
खै भन्न त के भन्नुभयो हो, चर्कै भन्नुभयो हो। इङ्ग्लिस त मैले बुझ्दिनँ। गाली गरे हो कि के गरे हो? गाली गर्नुभयो के गर्नुभएको?
गाली नै गरे हो।
गाली नै गर्नुभयो? त्यसो भने त डर लाग्यो।
परै बस्नुहोस्, नजिक नआउनुहोस्।
त्यही त साह्रै डर लाग्यो। हातमा नेपालको ट्याटु रहेछ क्या। विश्वास छैन, माया प्रेममा विश्वासै छैन।
नेभर।
लु चान्स छैन केटा हो, तिमीहरूको चान्स छैन। यसो केही होला नि त भनेर बोला। खासमा बाले लौ न छोरीको बिहा गरिदिनु पर्यो भनेर यहाँ पठाउनु भएको काकाकोमा। मलाई त नेपालको माया लाग्छ, बिहा नै गर्दैन भन्नुभयो। यो के हो कुरो?
मलाई यहाँ देशको चिन्ता छ, तिमी माया माया भन्छौ भन्ने गीत छ नि, त्यस्तै हो।
त्यस्तै हो
मैले 9 वर्षदेखि तामाकोशी नदी वारपार गर्थेँ, बालुवामा खेल्थेँ र भविष्यमा चाहिँ हिरोइन, एक्सन हिरोइन बन्छु भन्ने सोच चाहिँ थियो।
भन्ने सोचाइ थियो।
अनि राजेश हमालको एकदम ठुलो फ्यान थिएँ।
फ्यान
अनि गाउँतिर चाहिँ राजेश हमालले गरिबको छोरी पायो भने बिहे गर्छ भन्थे। सायद उसँग मैले बिहा गर्न पाएदेखि ऊ जस्तै हुन पाएँ।
भन्ने हो। लड्डु त फुट्या रहेछ नि।
देउता फिल्म हेर्छु म फिदा राजेश हमालको यस्तो ठुलो फ्यान कि म जसरी नै कलाकार बन्छु नै भन्ने एउटा लक्ष्य चाहिँ थियो मेरो। तर त्यतिखेर अब भर्खर 12-13 वर्ष सानै पनि थिएँ होइन। अनि काठमाडौँ आएँ, राजेश हमाल एकदम भेट्न रहर के। अनि जङ्गलबाजको सुटिङमा बोलाएको थियो फिल्म खेल्नलाई। अनि पछि देखेँ, हेर्दा त ड्याडी बुवा भन्दा नि जेठो होइन। अनि खासै ऊ लागेन त।
सायद तपाईँले प्रस्ताव राखेको भए अहिले
मैले अस्ति पनि कुरा गरेँ, तपाईँसँग मेरो बिहा गर्ने ठुलो सपना थियो भन्दा हाँस्नुभयो, के गर्ने मधु आइहाल्यो नत्र हुन्थ्यो कि भन्नुभयो।
सपना थियो।
मधु आइहाल्यो नत्र हुन्थ्यो कि भनेर भन्नुभएको थियो कि। गाउँमा त अब कति पिट्यो पिट्यो, जहिले झगडा हुन्थ्यो, जिस्काउने हिँड्यो कि तिम्रो मनको दैलो खोलिराख है म आउँदैछु भन्ने होइन, पुरै हैरानै पार्थ्यो केटाहरूले मलाई।
अनि दैलो नखोले ढोका नै खोले, दैलो नखोलेदेखि तपाईँले नै गएर खोलिदिनु हुन्थ्यो।
अनि झगडा पर्थ्यो। अनि घरमा बसिरहेको हुन्थ्यो, खोलाको किनारमा हाम्रो पसल थियो, पानी दिनुहोस् न भन्दै आउँथ्यो, खोलामा गएर खानु भन्थेँ, थर्काउँथेँ। दिदीहरू, सन्ध्या तिवारी दिदीहरू सबै टिम मिलेर चाहिँ अब हाम्रो एमाले पार्टी रहेन, अब केपी शर्मा ओली पनि माओवादीसँग मिलेर नेकपा भयो, सबै उ भयो। अब भोलि पार्टी फुट्यो भने हाम्रो पार्टी नै नहुने हो, हामीले पार्टीलाई जोगाउनुपर्छ, मदन भण्डारीको सिद्धान्त मर्न दिनुहुन्न, हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू आए। त्यसकारण ठिक छ नि त भनेर हामीले हाम्रो 10,500 साथीहरू छन्, हामी 23जना चाहिँ ग्रुपमा छौँ, म चाहिँ केन्द्रीय उपाध्यक्ष हो। र यसरी भएर अहिले फेरि अब केपी ओलीले नै सूर्य चिन्ह पाएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ फेरि नेकपा ए
त्यो दाबी तपाईँहरूले छोडिदिनु भयो।
होइन छैन, हाम्रो चाहिँ अहिले चाहिँ जनताको जनवादी पार्टी जजपा भनेर चाहिँ सिद्धान्त त उदाउँदै गरेको सूर्य चिन्ह छँदैछ, अनि विधानहरू पनि पहिलाको सेम भयो, अब जस्ट नाम मात्र चेन्ज हो, परिवर्तन।
सेम नै भयो, सेम नै भयो, परिवर्तन भयो भनेपछि यहाँहरूले एमाले चाहिँ छोडिदिनु भयो नाम चाहिँ, सिद्धान्त बोके पनि।
एमाले नाम छोड्यो, सिद्धान्त त्यही छ, जनताको जनवादी पार्टी भनेर चाहिँ हाम्रो चाहिँ अब प्रमाणपत्रलाई वेट गरिरहेछौँ, अब केही समयपछि आउँछ।
ल अब दर्शकबिन तथा श्रोताबिनहरू, म यहीँबाट के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको मौका चाहिँ छैन र सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले गर्दा हाम्रो बिचरा भगवती खड्का यौनिकाज्यू कुमारी नै हुनुभयो। अब यसो विचार गरिदिनु होला, यसो भेटेर लु यौनिका बिहे गर, अब मलाई त पाउनौ तिमीले, अर्को बिहे गर भनेर भनिदिनु पर्यो। अब यो भन्न त मिल्थ्यो कि मिल्थेन, यो काकाको के भन्छ गुनासो। नमस्कार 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 नमस्कार। आज है भिड्न म पनि तयार भएर आइसकेको छु। अब भिड्ने भन्ने बित्तिकै थाहा पाइसक्नु भयो नि, अब जोसँग पाए त्योसँग त काका भिड्दै भिड्दैन। अस्ति पनि एकजना चर्चित व्यक्तिसँग भिडेकै हो, आज पनि अर्को चर्चित व्यक्तिलाई ल्याएर भिड्ने विचारमा छु। अब काका जस्तो पाए त्यस्तो मान्छेसँग नि भिड्दैन। र आज मसँग भिड्नको लागि अस्ति पुरुष रेस्लर आउनु भएको थियो, आज महिला रेस्लरलाई बोलाएको छु। अब हेरौँ आज कसले जित्छ के अरे डर, मलाई फेरि डर चाहिँ साह्रै लाग्छ है, डर चाहिँ अलि मलाई लाग्छ, केही गर्नुहुन्न नि मलाई।
परिआएको खण्डमा त गरिला।
ल यस्तो तालले हेर्नु भएको छ नि, मलाई त अझै यता सरम भनी डर पो लागिरहेछ। हामीसँग आज हुनुहुन्छ भगवती खड्का, युनिका भनेर उहाँलाई सबैले चिन्नुहुन्छ, नेपालको पहिलो महिला रेस्लर है। अब महिला रेस्लर भन्ने बित्तिकै उचाल्ने पछार्ने, अब हेर्नु न ज्यानै आमामामामा, मलाई त कस्तो डरै लाग्यो क्या। यसरी नहेर्नु न, मलाई नि उता नि हेर्नु न, मलाई मात्रै हेर्नुपर्छ फेरि।
यस्तो गऱ्यो भने नि,
ल ल ल
Hey! I will bring you down! Come here!
अब त्यसरी
I am the bigger than this coronavirus. Be careful.
खोइ भन्न त के भन्नुभयो हो, चर्कै भन्नुभयो हो, इङ्ग्लिस त मैले बुझ्दिनँ, गाली गरे हो कि के गरे हो? गाली गर्नुभयो के गर्नुभएको?
गाली गर्ने गरे हो।
गाली नै गर्नुभयो, त्यसो भने त डर लाग्यो।
परै बस्नुहोस्, नजिक नआउनुहोस्।
त्यही त साह्रै डर लाग्यो। हातमा नेपालको ट्याटु रहेछ क्या,
नेपालको झन्डा, फ्ल्याग,
झन्डा, यसको के अर्थ के हो त?
नेपाललाई माया गर्ने।
नेपाललाई माया गर्ने।
यस,
अरूले यसो केटोको आफ्नो बोयफ्रेन्डको नाम लेख्छन्, फोटो लेख्छन्, आफ्नो बोयफ्रेन्डको नाम लेखाउने बेला के को नेपालको झन्डा बनिरहेको त?
मलाई त्यस्तो लभमा माया प्रेममा म छैन त्यस्तो। मलाई देशको चिन्ता छ, देशको माया छ।
विश्वास छैन, माया प्रेममा विश्वासै छैन।
नेभर।
लु चान्स छैन केटा हो, तिमीहरूको चान्स छैन, यसो केही होला नि त भनेर बोला। खासमा बाले लौ न छोरीको बिहा गरिदिनु पर्यो भनेर यहाँ पठाउनु भएको काकाकोमा, मलाई त नेपालको माया लाग्छ, बिहा नै गर्दैन भन्नुभयो, यो के हो कुरो?
मलाई यहाँ देशको चिन्ता छ, तिमी माया माया भन्छौ भन्ने गीत छ नि, त्यस्तै हो।
त्यस्तै हो। अस्तिसम्म राजेश हमालले बिहे नगर्दा बिहे कहिले गर्ने, बिहे कहिले गर्ने भन्थे है। अब नानीलाई पनि अब बिहे गरेपछि त्यो प्रश्न सिद्धियो, अब नानीतिर तेर्सेला जस्तो लाग्यो। मैले प्रायः धेरै नानीको त्यो भिडियो हेरेको थिएँ क्या, सबैमा बिहेको कुरा आएको थियो। बिहेको लड्डु चाहिँ कहिले फुटाउने हो त?
म नगर्ने बिहे, इन्ट्रेस्टै छैन, फिलिङै छैन, माया प्रेममा इन्ट्रेस्टै छैन, नगर्ने।
किन गर्नु पर्यो नि, गर्नु पर्यो, नगर्ने? ल ठिक छ, नगर्ने भनेपछि के करकाप गर्ने कुरै भएन। रामेछापमा जन्मनु भएको गेलु होइन, गेलुको बारेमा सम्झौँ त केटाकेटीमा म यस्तो रेस्लिङ गरेर यसरी नेपालको पहिलो रेस्लर हुन्छु भनेर सोच्नु भएको थियो?
हजुर हो। सोच चाहिँ मेरो कस्तो भने अब गेलुको चाहिँ अब तामाकोसीको किनारमा घर, अब बिहान बिहान उठ्ने, अब किक हान्ने, फाङ गर्ने, आफै अटोमेटिक फाङहरू गर्ने, ढुङ्गामा किकहरू हान्ने, त्यो छेलोहरू फाल्ने होइन, ढुङ्गा फाल्ने, स्विमिङ गर्ने।
कसलाई के हान्ने? ए ए
मैले 9 वर्षदेखि तामाकोसी नदी वारपार गर्थेँ, बालुवामा खेल्थेँ र भविष्यमा चाहिँ हिरोइन, एक्सन हिरोइन बन्छु भन्ने सोच चाहिँ थियो।
भन्ने सोचाइ थियो।
अनि राजेश हमालको एकदम ठुलो फ्यान।
फ्यान
अनि गाउँतिर चाहिँ राजेश हमालले गरिबको छोरी पायो भने बिहे गर्छ भन्थे, सायद उसँग मैले बिहा गर्न पाएदेखि ऊ जस्तै हुन पाएँ।
भनिस् हो, लड्डु त फुट्या रहेछ नि।
देउता फिल्म हेर्छु म फिदा राजेश हमालको, यस्तो ठुलो फ्यान कि म जसरी नै कलाकार बन्छु नै भन्ने एउटा लक्ष्य चाहिँ थियो मेरो। तर त्यतिखेर अब भर्खर 12-13 वर्ष सानै पनि थिएँ होइन। अनि काठमाडौँ आएँ, राजेश हमाल एकदम भेट्न रहर के। अनि जङ्गलबाजको सुटिङमा बोलाएको थियो फिल्म खेल्नलाई। अनि पछि देखेँ, हेर्दा त ड्याडी बुवा भन्दा नि म जेठो होइन, अनि खासै ऊ लागेन। तर फ्यान चाहिँ एकदम डाइरेक्ट उहाँको त्यो कलाले, उहाँको त्यो उसले नै मलाई ऊर्जा दियो क्या। अनि कलाकारिता क्षेत्रमा लागेँ। त्यहाँबाट मैले अब हिम्मत टु, रक्षक, अर्जुन देव, मस्ती, प्लान, मेरो बेस्ट फ्रेन्ड नबोले नि हाँसिराख न, हलदार सुन्तली, हिम्मतवाली, ऱ्यामप्यारी, मस्ती, मेरो बेस्ट फ्रेन्ड नबोले नि, टन्नै अहिले चाहिँ 63वटा जति फिल्म खेलेँ।
थुप्रो फिल्म खेल्नुभयो, खेलिसक्नुभयो,
अनि सिरियल 11वटा गरेँ, एउटा गीत पनि गाएँ।
खेल्नुभयो, गाउनु भएको छ, ठिक छ, त्यसको बारेमा म कुराकानी गर्छु है। लड्डु त फुट्या रहेछ नि, अहिले किन ढाँट्या?
होइन, सानोमा चाहिँ फ्यान होइन, उसँग हुन पाए
सानोमा त अहिले पनि राजेश हमालजीले जोसँग बिहे गर्नुभयो लगभग तपाईँकै एजको महिलासँग बिहे गर्नुभयो, सायद तपाईँले प्रस्ताव राखेको भए अहिले
होला। मैले अस्ति पनि कुरा गरेँ, तपाईँसँग मेरो बिहा गर्ने ठुलो सपना थियो भन्दा हाँस्नुभयो, के गर्ने मधु आइहाल्यो नत्र हुन्थ्यो कि भन्नुभयो।
सपना थियो।
मधु आइहाल्यो नत्र हुन्थ्यो कि भनेर भन्नुभएको थियो क्या। अनि त्यसपछि म एकदम फ्यान हो क्या, एक्टिङ पनि गर्ने पुरा पुरा राजेश हमाल जस्तो।
अब यसो भयो नि त, ल एउटा एउटा डायलग सुनाइदिनु त।
हे हे आजभन्दा 5 वर्ष तैँले मेरो आमालाई यस ठाउँमा कुची कुची मरेको थिइस्, त्यसपछि मेरो आमा र काकाको हत्या गरेछ न गर्दा यसरी।
बोल्दै डर लाग्ने, बोल्दै डर लाग्ने।
म त ठुलो फ्यान हो क्या राजेश हमालको। अनि मैले भनेको, अनि त्यसो भन्दाखेरि अनि हाँस्नुहुन्छ राजेश।
अब यसो भयो नि त कुरो, ओरिजिनल राजेश हमाल प्याक हुनुभयो है, राजेश हमालका डुप्लिकेटहरू पनि बाँकी नै छन्। के छ त सोचाइ, विचार के छ त?
अहिले छैन, मेरो आफ्नै लक्ष्य छ, सपनाहरू धेरै छ, एउटै पनि पुरा भएको छैन अहिलेसम्म। बल्ल बल्ल एउटा महिला रेस्लिङ फाउन्डेसन एउटा संस्था खोलेँ, एउटा त्यो छ। अब डब्लुडब्लुईमा सम्म आफूमा गएर खेल्ने, WWE champion Bhagwati Khadka from Nepal भनेर नेपालको झन्डा फहराउने सपना छ, घुम्ने सपना छ।
भन्ने चाहिँ एउटा झन्डा फहराउँदै त्यो रिङको वरिपरि घुम्दाखेरि
टक्क लेडिजहरूलाई उडाएर आफूले टक्क जितेर टक्क बेल्ट हात पार्ने सपना छ। आफू नसके तापनि सबै कुरा सपना पुरा हुन्छ भन्ने पनि छैन, नभए पनि आफ्नो विद्यार्थीलाई त्यहाँसम्म पुर्याउनु लक्ष्य छ। अहिलेसम्म 119जना ट्रेनिङ गराएँ, जति पनि आएका छन् महिलाहरू सबै मैले नै ल्याएको रेस्लिङमा।
गाउँमा केटाहरूलाई कतिको गोद्नु भयो त?
गाउँमा त अब कति पिटे पिटे, जहिले झगडा हुन्थ्यो, जिस्काउने हिँड्यो कि तिम्रो मनको दैलो खोलिराख है म आउँदैछु भन्ने होइन, पुरै हैरानै पार्थ्यो केटाहरूले मलाई।
अनि दैलो नखोले ढोका नै खोले, दैलो नखोलेदेखि तपाईँले नै गएर खोलिदिनु हुन्थ्यो।
अनि झगडा पर्थ्यो। अनि घरमा बसिरहेको हुन्थ्यो, खोलाको किनारमा हाम्रो पसल थियो, पानी दिनुहोस् न भन्दै आउँथ्यो, खोलामा गएर खानु भन्थेँ, थर्काउँथेँ, रिसाउँथेँ। अनि बाख्रा चराउने पसल।
अनि व्यापारी मान्छे ल मिनरल वाटर किन्न भन्न छोडेर खोलामा जाइन भने त।
त्यो सानै उमेरमा भनौँ न, 14-15 सानै त होइन त्यतिखेर। अनि त्यस्तो थियो। अब त्यहाँबाट चाहिँ काठमाडौँ आइयो। अब मम्मी फेरि क्यान्सर भएर मम्मीलाई अब 3 वर्षसम्म हस्पिटल दौडिँदा दौडिँदा अनि अब उमेर पनि त्यत्तिकै ढल्किने पढाइमा, अनि स्ट्रगल गर्न थाल्यो। अनि मुभीतिर लाग्यो, अनि फेरि सिरियलतिर हुँदै अब रेस्लिङतिर लाग्यो।
ठिक छ। अब एसएलसी चाहिँ रामेछापबाटै गर्नुभयो, एसएलसी पास गरेर पद्मकन्यामा भर्ना हुनुभयो।
हजुर हो,
तर काठमाडौँ चाहिँ के फिल्मै खेल्छु भनेर आउनु भएको थियो कि पढ्छु भनेर आउनु भएको थियो कि कसको सहारामा आउनु भएको थियो?
मलाई मेरो दाई हुनुहुन्छ जितबहादुर खड्का दाई, यहाँ के अरे त्रिचन्द्र कलेजमा साइन्स पढ्नुहुन्थ्यो त्यतिखेर। अनि त्यतिखेर अब आएँ, अनि आएपछि जे होस् म चाहिँ हिरोइन नै बन्छु, कलाकार बन्छु, गायिका बन्छु, त्यो मात्र। रेस्लिङ त थाहा नै थिएन गाउँमा, अब कहाँबाट रेस्लिङ होइन, त्यस्तो थाहा नै थिएन। अनि त्यस्तो हुँदै गयो। अब त्यसपछि अब यहाँ योगेन्द्र श्रेष्ठसँग मैले फिल्म फाइट सिकेँ। फिल्म फाइट सिक्ने बित्तिकै पहिलो फिल्म चाहिँ शक्ति कपुरसँग सरबाज खानको गर्लफ्रेन्ड भएर खेल्ने अवसर पाएँ। भोजपुरी फिल्म गरेँ, रेखा थापा, विराज भट्ट त्यसमा। अनि हुँदै हुँदै छविको रेखाको फिल्महरू टन्नै गरेँ, अनि सिरियलहरू गरेँ। अनि हुँदा हुँदै अहिले चाहिँ अब म रेस्लिङतिर लाग्यो।
त्यही त, भनेपछि गाउँबाट म कलाकार बनेर छिर्छु, कलाकार बन्छु भनेर आउनु भएको, एक्कासी यता रेस्लिङतिर गरिरहनु भएको छ।
गाउँबाट आइयो, फेरि यहाँ पद्मकन्या क्याम्पस पढ्थेँ, त्यहाँको स्वस्तिका सभापति अहिले स्वर्गीय हुनुभयो, उहाँले मलाई भारतोलन पठाउनु भयो। भारतोलनमा 3.5 महिना ट्रेनिङ गर्ने बित्तिकै 135 उठाएर थर्ड मेडल जितेँ।
देख्नुभयो।
अनि यो हात अलिक सर्किया सर्के गर्ने भएको कारणले अब फेरि त्यतिखेर डाइट खाने पैसा पनि थिएन, अनि फेरि जबतिर लाग्यो, अनि भ्याइएन पढाइ।
के गर्नुहुन्थ्यो काम चाहिँ?
कस्तो तर्सिने गरी म पो तर्सिने।
म नि जानुपर्छ क्या रेस्लिङ खेल्न?
अनि त्यसपछि अनि त्यहाँबाट अब काम त मेरो क्याफे खोलेको दिदीसँग मिलेर।
काम के गर्नुहुन्थ्यो? रेस्टुरेन्ट खोल्नु भएको थियो त्यो बेला, 2 वर्ष जति गर्नुभयो।
हजुर हजुर, फास्ट फुड खोलेको थियो। अनि अब भ्याउँदै नभ्याउने होइन, पढाइतिर पनि जानु पऱ्यो, कलेज पनि जानु पऱ्यो, अनि 4वटा गेम खेल्ने, एकदम टाइमै बिजी भइयो क्या।
अनि त्यत्रो ढुङ्गा उचाल्ने मान्छे कहाँ चाउमिन उचालेर त भएन नि त।
होइन, त्यो त स्टप राखेको थियो।
जे भयो नि चाउमिनलाई त यसरी उचाल्न त परेन, फराइ गर्न।
कहिले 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 कहिले
स्टोभ उचालेर त फराइ गर्नुहुन्थेन, चाउमिन त स्टोभ उचालेर त गर्नुहुन्थेन होला, होइन?
हो
त्यो भएपछि तपाईँको इच्छा चाहने यता थियो, तपाईँको लेखेको भन्छन् नि, लेखेको नै यता थियो, होइन?
हो हो, यता रहेछ।
मान्छे बोकेर फाल्ने ठाउँमा चाउमिन बोक्न चाहिँ तपाईँलाई सुहाएन, त्यही भएर अहिले यो स्थानमा हुनुहुन्छ।
सुहाएन सुहाइएन। हो
निकै खुसी लागिरहेछ तपाईँलाई भेट्दाखेरि। अनि सुरुमा गीत पनि गाउनुभयो क्या, एउटा एल्बम जित्नुभयो युनिका, होइन?
हो, युनिक हो हो।
अनि गायिका पनि बन्ने इच्छा हो?
मलाई लाज लाग्थ्यो त्यो सानोमा चाहिँ, एकदम लजालु स्वभावको थिएँ, भित्रभित्र गुनगुनाउँथेँ। अब त्यो रेडियोहरूमा अरूले गीत गाउँथ्यो, खोइ यसरी पनि गीत गाउन पाएँ, एफएमतिर गीत खोइ म पनि यसरी बोल्न पाएँ, त्यस्तो सोच थियो क्या मेरो।
हुन्थ्यो।
अनि मैले बुवालाई भन्थेँ यस्तो गरिस् तैँले भनेर बुवाले गाली गर्नुहुन्थ्यो होइन। नै म यो रेडियोमा यस्तै बोल्छु, म रेडियो एकदम सुन्थेँ क्या सानोमा, अनि यस्तै बोल्ने गीत गाउँछु म भविष्यमा भन्थेँ क्या। अनि त्यसपछि गरिस् तैँले भनेर बुवाले थर्काउनु हुन्थ्यो क्या त्यतिखेर।
थर्काउनुहुन्थ्यो।
अनि जस सोचेको कुरा चाहिँ जस पुरा हुँदै आयो क्या।
अरे
अनि काठमाडौँ आइयो, अनि अब आएपछि अब साथीहरूको लैलम लाएर एउटा एल्बम पनि गऱ्यो। खासै राम्रो भोइस त होइन, तर इन्ट्रेस्ट क्या भित्रबाट चाहना।
इन्ट्रेस्ट, चाहना।
एल्बम निकालेँ, एल्बम फेरि पैसा पनि कमाएँ क्या। कस्तो भयो भने जम्मा 60,000मा चाहिँ 6वटा भिडियो 6वटा गाना रेकर्ड। सञ्जय हमालले जस
के त्यति बेला सिडी बेच्ने चलन थियो?
हो त। अनि मैले विदेशै पठाएँ 4-5 हजार चक्का यताउति गर्दा जे होस् 60,000मा निकाल्दा मैले 8-10 लाख रुपियाँ पैसा कमाएँ।
कमाउनु भयो।
अनि फेरि सिआरबिटीहरू बनाउँथेँ, त्यो त +2 त पढ्ने थियो होइन, सिआरबिटीहरू खुब चल्ने क्या।
त्यो रिङटोनहरू मोबाइलको।
हो हो, रिङटोनहरू मेरो खुब चल्थ्यो। त्यो एउटा चाहिँ लास्टै चलेको थियो त्यो, हेलो my dear, तिमीले मेरो फोन किन नउठाएको, के तिम्रो फोन 50 केजीको र उठाउनै नमिल्ने, उठाउनै नसक्ने, प्लिज तिमीलाई के भयो, यदि तिमीले मेरो फोन उठाएन म जे पनि हुनेछु, प्लिज मेरो फोन त उठाऊ, प्लिज मेरो फोन त उठाऊ भन्ने डाइलगबाट यताउति गरेर चाहिँ मैले 220 पल्सर किनेँ क्या।
ए अँ, त्यो सिआरबिटीबाटै?
अनि त्यहाँबाट डन भएर सिआरबिटीबाट पल्सर किनेँ। अनि पुरा त्यसपछि पछि अब सिक्री बनाएँ एउटा, अनि पुरा कलेजमा पिकेमा जाँदा 220 लिएर सुन सुन लाएर ढङ्ग भुटुन हिँडिन्थ्यो होइन, सब तर्सिन्थ्यो
तर्सिन त अनि।
त्यतिखेर। अनि डनै जस्तो भएर हिँड्थेँ। अनि पछि अब मम्मी बिरामी भयो, त्यहाँबाट अब अलिअलि धेरै खर्च लाग्यो, 22-25 लाख सकियो क्या। मम्मी पनि डेथ भयो। त्यहाँबाट चाहिँ लाइफ भने केही रहन्छ भने त्यसो झगडा गर्ने ओर्ने त्यस्तो घमण्डी केही पनि भएन, त्यहाँबाट सामान्य भएर अहिले चाहिँ सोझो भएको अहिले चाहिँ।
आमाको चाहना आर्मी बनाउने थियो, नेपाली सेनामा बनाउने चाहना थियो।
हो, आर्मी पुलिस बनाउने सपना हो,
छोरी बन्नु भएन, रेस्लर बन्नु भयो।
रेस्लर। हजुर।
अहिले कस्तो लाग्छ त आमाको सपना पुरा गर्न नसक्दा?
अब फिल्ममा भयो नि बनाएको छु नि, हलदार सुन्तलीमा कमसेकम इन्सपेक्टर भएर त खेलेको छु, मुभीहरू टन्नै त्यस्तै त्यस्तै छ। अब मम्मीको इच्छा पुरा गर्न सकेन, मम्मीलाई बचाउन सकेन, त्यो दुःखदायी कुरा छ र धेरै मिस गरेको छु। तर मम्मीलाई बचाउन नसक्ने, मम्मीको 10 धारा दुध खाएको छोरी हो, उहाँको इज्जतको लागि राम्रो काम गरेर देखाउनेछु।
आमाको अन्तिम शब्द याद छ तपाईँले भेट्दाखेरि?
मम्मीको लास्ट स्थिति चाहिँ के थियो भने, लास्ट डेथ हुनुभन्दा 2 दिन अगाडि चाहिँ, छोरी मलाई बचा न, तेरो बिहा गरिदिने, तेरो बच्चा हेर्ने ठुलो सपना छ, प्लिज मलाई जसो पनि बचा, प्लिज, यति केही यति तैँले गर्न सक्छ, अरूले गर्न सक्दैन भनेर रोएको त्यो पल चाहिँ म बिर्सिन सक्दिनँ।
त्यो चाहिँ भन्नुभएको थियो।
एकदमै। अनि त्यही भएर मलाई यो लभतिर इन्ट्रेस्टै लाग्दैन।
लभ नपरे बिहे कसरी हुन्छ, बच्चा बच्ची कसरी हुन्छ? आमाको सपना पुरा गर्नु पर्यो नि। तपाईँले त एउटा नि सपना पुरा गर्नु भएन, न आर्मी बन्नुभयो न बिहे गरेर अझै पनि। ल काकाले त भन्यो भन्यो होइन, काकाले भन्दा पनि मान्नुहुन्न, ल त्यो त भएन नि त कुरो।
होइन, नगर्ने बिहे त।
त्यसपछि अब कुराकानी गरौँ रेस्लिङमा। अब जस्तो फिल्ममा अघि कुराकानी गर्दै हुनुहुन्थ्यो, म कति के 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 स्ट्रगल पनि गरेँ, के के भन्दै हुनुहुन्थ्यो नि। चलचित्रमा आउन चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो?
चलचित्रमा सङ्घर्ष गर्नै परेन, किनभने यहाँ पद्मकन्या क्याम्पस पढ्थेँ होइन, त्यतिखेर यहाँ योगेन्द्र श्रेष्ठसँग भेट भयो। अनि उहाँकोमा स्टारमा फाइट सिक्थेँ। अनि फाइट सिकेपछि त्यहीँबाट एक हप्ता फाइट सिक्ने बित्तिकै मलाई त फिल्ममा अफर बोलाइहाल्यो।
भइगयो।
फाइटर लेडी चाहिएर चाहिँ आफू झ्याप्प ज्यान भएको यस्तो गरेपछि तर्सिहालेँ होइन, गुन्डी नै सहिहालेँ। अनि त्यसपछि अनि खेलेँ, अनि अफर पाएँ।
ए
त्यहाँबाट अर्को फिल्म अर्को फिल्म बोलाउँदै गयो, धेरै फिल्म त्यसपछि गरेँ, अनि सिरियलहरू पनि गरेँ थालेँ, अनि त्यस्तै भयो।
ए अब के भन्दाखेरि
मैले तर्सिरहेको क्या तपाईँलाई त।
कुरो चाहिँ यति बेला ब्रेकमा जानुपर्ने बेला भएको छ के। र रमाइलो कुराकानी भइरहेका छ, यहाँ हामी दुईजना छौँ होइन। आज छोरी आउनु भएको छ, नेपालको पहिलो रेस्लर है, अन्तर्राष्ट्रिय महिला रेस्लर भगवती खड्का युनिका।
पहिलो अन्तर्राष्ट्रिय महिला। यस।
जी चाहिँ हाम्रो कार्यक्रममा आउनु भएको छ। उहाँसँग रमाइलो कुराकानी भइरहेको छ, बिचबिचमा हे हु पनि भइरहेको छ। रेडियो सुन्ने तपाईँ भिडियो हेर्ने चाहिँ नतर्सिनु होला कृपया। रेस्लरमा यस्तो भइहाल्छ रेस्लिङ खेलमा। हामी पद्मकन्यामा थियौँ कि अघि, पद्मकन्यामा पढ्दा ड्याङडुङ चाहिँ कति गर्नुहुन्थ्यो?
हजुर सर।
जस्तो त्यति बेला त विद्यार्थी युनियन यो त्यो भन्ने त्यस्तो माहौल त क्रिएट भइरहन्थ्यो नि त।
पद्मकन्या पढ्दा अब यस्तो थियो, कस्तो भने स्वस्तिका पोखरेल हुनुहुन्थ्यो नेविसङ्घको दिदी, अनि उहाँले चाहिँ जहिले मलाई लिएर हिँड्ने, म उभिँदै मात्र पुग्छ, म भएपछि त्यहाँ झगडै हुँदैन थियो कि, एक हानेपछि मान्छे उठ्दैन थियो, केटीहरू त्यहाँ माथि नि होइन,
किन किन त्यो चाहिँ कतिलाई हान्नु भएको तपाईँको त्यो भेट्यो कि भेटेनन्?
अलिअलि त अब त्यो हान्नुभन्दा नि यसो जगल्टा बसेर यस्तो चाहिँ गरिदियो हो एकचोटि होइन, त्यति नै हो, नत्र यति उठाएपछि पुग्यो क्या, केही गर्नै परेन।
त्यो जगल टाउनले कति गाली गर्यो होला?
होइन, कुनै खराबलाई मात्र, त्यस राम्रोलाई त गर्दैन।
होइन, खराबले पनि त सरापै होला नि। ओहो मलाई त जगल्टियो भनेर कोही खुसी त भएनन् पक्कै।
होइन होइन, भगवती आयो भनेपछि त्यत्तिकै डराउने के। अब मलाई त 15-20 जना केटीहरू त केही होइन नि त, केटाहरू पो बलियो हुन्छ त, केटीहरू त बिचरा लोरी हुन्छ सबैजना। अनि म त एकदमै डर पहिलादेखि नै
भनेपछि दुई चारजनालाई जगल्टाउनु पनि भयो।
बढी।
अझै बढी, अझै बढी।
हजुर,
ए त्यहीँबाट अलिकति के अरे राजनीतिको पनि अलिकति चस्का पसेको त्यतैबाट त होइन?
राजनीतिको हो, त्यहीबाटै हो।
कलेजबाटै सुरु भए त भएको त होइन?
हो, अहिले चाहिँ हामीले नेकपा एमाले भन्ने पार्टी
म त्यो अहिले कुराकानी गर्छु, पहिला त्यता जाउँ होइन। अब
त्यहाँबाट यस्तो भयो राजनीति चाहिँ अब के हो भने अब त्यहाँ राजनीतिकै मान्छेहरूले सपोर्ट गरेपछि उनीहरूलाई पनि सपोर्ट गर्नुपर्छ भन्ने भइयो, तर भोटहरू चाहिँ अहिलेसम्म हालेको छैन।
हाल्नु भएको छैन।
छैन छैन।
अब जाउँ अलिकति राजनीतिको कुरा गरौँ, कहानी गरौँ। राजनीतिको प्रसङ्ग आइसकेपछि अब कलेज का दिनहरूमा नेवी सङ्घ यानि कि काङ्ग्रेसको सङ्गठन, एउटा भातृ सङ्गठन भनौँ न, विद्यार्थी भातृ सङ्गठनमा आबद्ध भएर सहयोग गर्नुभएको रहेछ यहाँको कुरा सुन्दाखेरि।
हजुर। हो हो
तर फ्याट लाएर अस्ति फेरि टर्निङ भइदिनु भयो। फिल्ममा जस्तो ट्विस्ट आउँछ त्यस्तै ट्विस्ट आयो।
हो
के ट्विस्ट आयो भन्दाखेरि अस्ति भर्खर अब यहाँहरूले नेकपा एमाले भनेर दर्ता पनि गर्न जानुभयो निर्वाचन आयोगमा है।
हजुर हो
जति बेला नेपाल कम्युनिस्ट पार्टी भनेर माओवादी र एमाले संयुक्त रूपमा अगाडि बढिरहेका थिए, त्यति बेला नयाँ पार्टी दर्ता गर्न नेकपा एमाले दर्ता गर्न यहाँ उपाध्यक्ष पनि हुनुहुन्थ्यो, त्यहाँ पुग्नुभयो।
हो हो।
किन पुग्नु भएको त्यो भनौँ त प्रष्ट।
अब मेरो फ्यामिली नै, मेरो सबैजना नै एमाले समर्थक हो।
फ्यामिलीले एमाले समर्थन गर्यो भने केटाकेटीले पनि गर्नै पर्छ भन्ने छ र?
अनि म कलेजमा आएपछि पद्मकन्या आएपछि अब मलाई नेविसङ्घको दिदीले सहयोग गर्नुभयो, सहयोग गरेपछि दिदीसँग हिँड्या हो, तर भोट त हाले छैन होइन, भोट त हाले छैन नि, नेविसङ्घसँग हिँड्या हो, तर पार्टीमा भोट त हाले छैन।
हिँड्नुभयो, हाल्नु भएको छैन।
अब मेरो कस्तो भने हजुरआमाको के थियो भने हजुरआमा चाहिँ अब जे भने एमाले नै यो वृद्ध भत्ताहरू त एमाले ल्याएको हो नि त, त्यस कारणले गर्दा एमाले पार्टी चाहिँ नछोड्नु है बाबु भनेको थियो क्या। अनि त्यो हुन्छ म समर्थन गर्छु भन्ने सोच त्यो फ्यामिली नै त्यो भएको कारणले अब दिदीहरू सन्ध्या तिवारी दिदीहरू सबै टिम मिलेर चाहिँ अब हाम्रो एमाले पार्टी रहेन, अब केपी शर्मा ओली पनि अब माओवादीसँग मिलेर नेकपा भयो, सबै उ भयो। अब भोलि पार्टी फुट्यो भने हाम्रो पार्टी नै नहुने हो, हामीले पार्टीलाई जोगाउनुपर्छ, मदन भण्डारीको सिद्धान्त मर्न दिनुहुन्न, हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू आए। त्यसकारण ठिक छ नि त भनेर हामीले हाम्रो 10,500 साथीहरू छन्, हामी त्यहीजना चाहिँ ग्रुपमा छौँ। म चाहिँ केन्द्रीय उपाध्यक्ष हो। र यसरी भएर अहिले फेरि अब केपी ओलीले पनि सूर्य चिन्ह पाएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ फेरि नेकपा एमा होइन छैन, हाम्रो चाहिँ अहिले चाहिँ जनताको जनवादी पार्टी जजपा भनेर चाहिँ सिद्धान्त त उदाउँदै गरेको सूर्य चिन्ह छँदैछ, अनि विधानहरू पनि पहिलाको सेम भयो, अब जस्ट नाम मात्र चेन्ज हो, परिवर्तन।
त्यो दाबी तपाईँहरूले छोडिदिनु भयो? सेम नै भयो, सेम नै भयो, परिवर्तन भयो। भनेपछि यहाँहरूले एमाले चाहिँ छोडिदिनु भयो नाम चाहिँ, सिद्धान्त बोके पनि
एमाले नाम छोड्यो, सिद्धान्त त्यही छ, जनताको जनवादी पार्टी भनेर चाहिँ हाम्रो चाहिँ अब प्रमाणपत्रलाई वेट गरिरहेछौँ, अब केही समयपछि आउँछ।
आउँछ। अनि बिचमा के हल्ला पनि आयो भने यो एमाले दर्ता गर्नको लागि केपी शर्मा ओलीले नै उचाल्या हो होइन, त्यो उचालेर नै त्यहाँ पोडा हो भन्ने पनि हल्ला आयो। तपाईँहरूलाई केपी शर्मा ओलीज्यूले नै उचालेर त्यहाँ पुग्नु भयो?
होइन होइन, कहाँ त्यो सबै मान्छेले भने मात्र हो। म त केपी ओलीको फ्यान एकदम पहिलादेखि हो, प्रष्ट म एकदम ठुलो फ्यान हो।
प्रश्न पार्नु, त्यसलाई प्रश्न पार्नुहोस् त।
तर केपी बा चाहिँ अब यता सब माओवादीसँग मिलेर नेकपा ऊ भएको कारणले गर्दा अब हाम्रो एमाले पार्टी नरहने भयो भनेर हामीलाई दुःख लागेको हो।
भनेपछि उहाँले उचाल्नु भएको होइन तपाईँहरूलाई?
उचाल्नु भएकै होइन, त्यतिखेर त राम्रो चिनजानै थिएन, बरु अहिले चाहिँ चिनजान छ। मैले एउटा गीत पनि गाइदिएको छु बाको, होइन।
त्यही त। अनि के अरे कुरो के भन्दाखेरि त्यो दर्ता हुनुभन्दा अगाडिको जुन प्रक्रिया छ नि, अब चाहिँ हामीले नेकपा एमाले दर्ता गर्नुपर्छ, यो नाममा चाहिँ पार्टी दर्ता गर्नुपर्छ, अब यो पार्टी नै रहेन भन्ने त्यो प्रक्रिया चाहिँ तपाईँहरूले कसरी अब यसमा गर्नुपर्छ है भन्ने कुरो चाहिँ कसरी आयो, त्यसलाई अलिकति बेली विस्तारमा, त्यो बेली विस्तारमा लाउनुहोस् न।
हजुर हजुर हजुर। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ सन्ध्या तिवारी, उहाँकै टिमले चाहिँ अब मलाई उहाँले सुरुदेखि नै सपोर्ट नै गरेको हो, होइन।
सुरुमा उहाँले फोन गरेर हामी यसो गर्ने भन्नुभयो कि अथवा तपाईँहरू भेट भइरहन्थ्यो कि?
हामी यसो होइन भेट भइरहेको थियो, आइराख्नुहुन्थ्यो अब फ्यामिली जस्तै, होइन। यसो गरौँ बहिनी, टिममा बसौँ भन्नुभयो, ठिक छ गरौँ न त भनेपछि गरेको हो।
ए कुरो त्यस्तो होइन त।
हो।
अनि बेला बेलामा त्यही त तपाईँले अघि होइन भन्नुभयो है, मलाई त शङ्कै लाग्यो क्या, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ हामीलाई उचाले होइन है काका भन्नुभयो।
हजुर हजुर। होइन होइन, उचाल अहिले मलाई राम्रो छ, चिनजान छ।
अहिले सम्बन्ध चाहिँ कस्तो छ उहाँसँग? बेला बेला फेसबुकका भित्ताहरूमा फोटा पनि देखिन्छन्, सेल्फी खिच्या होइन?
हो हो। केपी बाको चाहिँ म डाइहर्ड फ्यान हो, एकदमै मलाई मनपर्ने पहिलादेखि नै। अलिक किन सुरुमा चाहिँ किन मन नपरे, अस्ति नै त्यो मन नपरे हामी पार्टी दर्ता गर्दा चाहिँ एमाले पार्टी उसबाट टाढिएर उहाँ मिलेको भएर नेकपा बनाएको भएर चाहिँ अलिकति चित्त दुख्यो। फेरि यता फर्केपछि फेरि माया लागिहाल्यो नि बाको।
ए उता जाँदा माया नलाग्ने, यता आउँदा माया लाग्ने हो।
यता सूर्य भनेपछि त हो भइहाल्यो नि।
भनेपछि हँसिया हतौडा ठोक्न जानु भयो भने चाहिँ नराम्रो हो, अनि सूर्यको आउनु भयो भने चाहिँ राम्रो।
हो, राम्रो एकदमै।
किन त्यो भनौँ त प्रश्न, उता चाहिँ किन मन परेन?
होइन, अब आफ्नो विचार अब सुरुदेखि नै फ्यामिलीदेखि नै अब जुनैदेखि नै एउटा एमालेको चाहिँ अब समर्थक भएको कारणले गर्दाखेरि चाहिँ अब एमाले पार्टीको एकदमै माया लाग्छ मलाई।
आफ्नो विचार राख्नुहोस् तपाईँले।
केपी बाको मलाई एकदम डाइहर्ड फ्यान हो। उहाँको त्यो हास्य व्यङ्ग्यदेखि लिएर उहाँले बोल्ने तरिकादेखि लिएर एकदमै मनपर्छ।
भनेपछि उहाँको कमेडी गरेको मनपर्छ, मान्छे चाहिँ मन पर्दैन, कामहरू मन पर्दैन होइन?
म त केपी बाको होइन मनपर्छ। मैले केपी बाको गीतै गाएको छु त मैले।
गीत गाएर मात्रै मनपर्छ भन्ने कहाँ हुन्छ त नि?
होइन होइन, एकदम मनपर्छ उहाँको कामहरू पनि मनपर्छ, काम पनि गरिरहनु भएको छ। अहिलेसम्म कुन चाहिँ नेताले गरेको छ र उहाँको जति काम, यति धेरै कामहरू भइरहेछ उहाँको,
भइरहेछ, त्यही भएर मनपर्छ।
भइरहेछ। खेलाडीहरूलाई सपोर्ट गर्नुहुन्छ अनि राम्रो छ नि।
खासमा तपाईँको बिहे हुन नसकेको पनि है, तपाईँको बिहे हुन नसकेको पनि
यो रेस्लिङमा लाएर होला सायद। हजुर
we love you KP Oli भनेर गीत गाउनु भयो।
हो।
अब यो मान्छेले ऊ मान्छेलाई we love you love you love you माया गर्छु भनेपछि को म बिहे गर्छु भनेर आउँछ त? आउँछ
आउँदैनन् होला, त्यही भएर नआयो होला।
हो। त्यही भएर मेरो अनुसन्धान र रिसर्च भन्छ के अरे इङ्ग्लिसमा, रिसर्चले के देखायो भने मजाले दुईजना भएर we love you KP Oli, we love you KP Oli भनेपछि माया चाहिँ अर्कालाई गर्ने अनि बिहे चाहिँ मतिर गर्ने भनेर केटा माग्न नआएको भन्ने हल्ला सुनिएको छ मार्केटमा।
हो हजुर,
के हो, पराष्ट पारिदिनुहोस्
सायद त्यही भएर होला। अहिलेसम्म कोही माग्नै आएन, बिहे गरौँ न युनिका पनि भने होइन।
भने होइनन्।
छैन छैन, सबले दिदी भन्छ।
हो हो। अनि तपाईँ फेरि बिहे गरिसकेका सामान्य प्रधानमन्त्रीलाई के को we love you we love you भने त नि
होइन होइन, I love you भन्छु नि, कहाँ we love you भन्नु, म त केपीको डायट फ्यान हो।
होइन? दुईजनाले नै मन पराउने भएर we love you भन्नुभयो होला नि त गीतमा।
होइन, त्यो गीतमा त हो। अब उहाँलाई हरेक युवाहरूले मन पराउँछ नि, धेरैभन्दा धेरैले मन पराउँछ उहाँलाई, हामी मात्र होइन, एकदमै मन पराउँछ। म त झन् उहाँको त त्यो राति पनि उहाँको इन्टरभ्यू नहेरेर बोली नसुनिँदै लाग्दैन।
होइन हो। भनेपछि तपाईँ त्यति माया गर्ने मान्छे त्यो विवाहित पुरुषलाई किन हेरे, अविवाहितलाई हेर्नुपर्छ भन्ने मेरो कुरो।
फिदा फ्यान। हजुर। होइन, केपी बालाई हेऱ्यो भने आनन्दले निन्द्रा लाग्छ मलाई चाहिँ, साँच्ची नै होइन। केपी बाको त्यो भिडियो हेरेपछि अनि यस्तो हो, उहाँ जस्तो बन्नु पायो, उहाँ जस्तो राम्रो काम गर्न पायो। एउटा अब प्रधानमन्त्री जस्तो मान्छे होइन, अब भएभरको सम्पत्ति पनि त्यसपछि अब सरकारको नाममा दिइहाले।
अब त्यो घर पनि शेषपछि ट्रस्टको नाममा दिइहाल्यो, केही राखेको छैन। अब जनताहरूलाई हामीलाई जाँदाखेरि पनि ल युवाहरू अगाडि बढ्नुपर्छ, हामीले साथ सपोर्ट छ त भन्नुहुन्छ, नगरे त पनि हौसला दिनुहुन्छ क्या उहाँले।
त्यही भएर
खुसी लाग्छ मलाई चाहिँ, एकदम मनपर्छ। मैले भर्खर भर्खर मेरो अहिले नजिक भएको हो होइन, पहिला त अब पहिलादेखि चाहिँ फ्यान हो क्या, उहाँलाई देख्न पाए हुन्थ्यो। म राजेश हमाल र केपी ओलीको चाहिँ डाइहर्ड फ्यान हो क्या, म भेट्छु, म जसरी पनि भेट्छु भनेर गाउँदेखि नै म त्यो सोच थियो मेरो, तर भेट भएँ।
ल अब दर्शकबिन तथा श्रोताबिनहरू, म यहीँबाट के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको मौका चाहिँ छैन र सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले गर्दा हाम्रो बिचरा भगवती खड्का यौनिकाज्यू कुमारी नै हुनुभयो। अब यसो विचार गरिदिनु होला, यसो भेटेर लु यौनिका बिहे गर, अब मलाई त पाउनौ तिमीले, अर्को बिहे गर भनेर भनिदिनु पर्यो। अब यो भन्न त मिल्थ्यो कि मिल्थेन, यो काकाको के भन्छ गुनासो। अब छोरी भएपछि ऊ बिहे गर्ने जिम्मा त बाउकै थाप्लोमा हुन्छ नि,
हजुर होइन, मैले त्यस्तो केपी बाको डाइट फ्यान भनेर बिहे नै गर्छु भन्ने होइन, म उहाँको फ्यान जस्तो राजेश हमालसँग बिहे गरेँ जस्तो निखिलको फ्यान
होइन? हो, अब यस्तो हुन्छ नि त, आफूलाई मन पराएको व्यक्तिले केही कुरो भन्यो भने त्यो नै मिठो लाग्छ क्या, हो मिठो लाग्छ कि हो हो हो।
होइन, बोलिदियो भने पनि ठुलो लाग्छ। अभिभावक एउटा बुबा, देशको एउटा पिता हो नि त, राष्ट्रनायक।
त्यो भइसकेपछि उहाँले नानी अब तिमीले बिहे गर्नुपर्छ भनिदिनु भयो भने त फ्याट्ट लाएर बिहे भइहाल्छ कि।
वाउ, oh my God.
अब हामीले भनेको त तिमीले सुन्दै सुनेनौ छोरी है। त्यही भएर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू यदि मलाई सुन्दै हुनुहुन्छ भने हाम्रो छोरीको बिहेको लागि चाहिँ यसो तपाईँले भनिदिनु पर्यो। हामीले भनेको त सुन्दै सुन्नु भएन, साह्रै गाह्रो पर्यो लाउन। अब प्रधानमन्त्रीज्यूले भनिसकेपछि
प्रधानमन्त्रीसँग त बोल्न पाउँदा देख्न पाउँदा नि मनै कस्तो हुन्छ एकदमै।
आनन्द हुन्छ। त्यति बेला अब हामी टाइम्स एफएममा कुराकानी गरिरहेका छौँ। भगवती खड्का यौनिका नानीसँग कुराकानी गरौँ। नानी भन्दा म मेरो छोरी पर्नुहुन्छ, त्यही भएर नानी भनेर सम्बोधन गरेँ। फेरि यो बुढोले जसलाई नि नानी बाबु भन्छ भनेर चाहिँ नसोच्नु होला, त्यो भनिदिन पर्यो नि त। नेपालको पहिलो अन्तर्राष्ट्रिय महिला रेस्लर है, अब रेस्लिङ सिकेको पहिलो पटक नै अन्तर्राष्ट्रिय महिला अमेरिकाको सँग रेस्लिङ भिड्नु भएन।
हजुर, पहिलो गेमै अमेरिकनसँग खेलेँ, अस्ट्रेलियनसँग खेलेँ, जापानिजसँग खेलेँ, इन्डियामा पनि ट्रिपल थ्रेट म्याच जितेँ, अफ्रिकन र इन्डियनलाई हराएर आएको। अनिखेरि अहिले चाहिँ आफै प्रोग्राम गर्ने अब भइसक्यो। अब आफ्नै अब महिला रेस्लिङ फाउन्डेसन फाउन्डर प्रेसिडेन्ट, जति पनि महिला निस्केका छन् नेपालमा रेस्लर सबै म आफै
उहाँलाई सहयोग गरिरहनु भएको, गाइडलाइन दिइरहनु भएको छ।
मैले नै सिकाएको, मेरै इन्स्टिट्युटबाट चाहिँ अब जति पनि निक्लिरहेको छन्।
हो, अघि राजनीतिक कुरो भइरहेको थियो कि एउटा कुरो भन्ने बिर्सेपछि फ्याट्ट सम्झिहालेँ। केही समय अघि हाम्रो यसै कार्यक्रममा हाम्रा नेपालका अन्तर्राष्ट्रिय नै भनौँ होइन, र धेरैका गुरुका गुरु पनि हिमालयन टाइगर बाबुसँग पनि कुरा गर्ने मौका मिलेको थियो।
हजुर।
उहाँले के भन्नुभएको थियो भने, काका कोही रेस्लिङमा राजनीति गर्ने उद्देश्य बोकेर आउँछ भने त्यो आउनै पर्दैन, नआउँदा हुन्छ होइन, राजनीति गर्ने ठाउँ होइन यो भनेर भन्नुभएको थियो। जबकि उहाँले सिकाएको चेली नै पार्टी दर्ता गर्दै हिँड्नु भएको छ।
हो, यस्तो होइन, गुरुलाई नटेर्नु भन्दा पनि एउटा आफ्नो जुनसुकै खेलाडीको अभिभावक पनि जोसुकैले पनि एउटा न एउटा पार्टी त हुन्छ होइन, तर म पनि त भोटै
यो कुरो मिलेन नि, गुरुलाई नटेरे हो। उहाँ त म अहिलेसम्म कुनै पार्टीमा छैन काका, म स्वच्छ छु। मलाई धेरै पार्टीबाट अफर पनि आएका हुन्, तर म झोला बोक्न गइनँ भन्नुभएको छ।
मैले झोला बोकेर त हिँड्या होइन, मतलब एउटा समर्थक गरेर एउटा पार्टी दर्ता मात्रै गरे हो, त्यसमै लागि परेको छैन, म खेलकुदमै लागिरहेको छु।
अब पार्टी दर्ता गरेर उपाध्यक्ष त पड्काउन लागिसक्नु भयो नि।
अब मेरो लक्ष्य छ नि त, एउटा ड्रिम के छ भने, मलाई किन पीडा छ भने सर, अब मैले चाहिँ अब मेरो ड्रिम भनेको अमेरिका WWE खेल्ने क्या,
भनेपछि अमेरिका जानु पार्टी दर्ता गर्नुभएको।
होइन होइन, त्यस कारणले गर्दा अब मेरो ड्रिम त थियो, तर मैले पुरा गर्न सक्ने कसरी भने मलाई खेलकुद मन्त्रीले त्यतिखेर मलाई भिसा सिफारिस गर्दैन क्या, भोलि भाग्यो लुक्यो,
हाम्रो खेलकुद मन्त्रालय कसले भन्दा पुरुषोत्तम पौडेलज्यूले उ गरिदिनु भएन
पुरुषोत्तम पौडेलज्यूले गाली गर्नुभयो, भोलि भाग्यो लुक्यो भने तिम्रो
भनेपछि चाहिँ उहाँकै रिसले गर्दा राजनीति गर्नुभएको।
सुन्नु, अनि त्यसपछि अब भोलि भाग्यो लुक्यो भने त तिम्रो यहाँ मन्त्रालयको बेइज्जत हुन्छ,
तिम्रो जिम्मेवारी कसले लिने, म त लिन सक्दिनँ।
सक्दिनँ भन्नुभयो। तर मैले पैसा कमाउने त होइन, मलाई ब्रुनाईबाट रानीको बडीगार्ड बोलाइरहेको थियो, कति ठाउँबाट बोलाइरहेछ, 2 लाख 3 लाख त कमाउँछु महिना, यहाँ किन म यसरी उ गर्नुपर्छ, दुःख गर्नुपर्छ त जान्थेँ नि। तर म यो क्षेत्रमा लागेँ, यसलाई म जसरी विकास गर्छु भने मेरो यो पीडा भयो, म आँखाभरि आँसु भएर रुँदै हिँड्थेँ क्या। अनि त्यसपछि त्यस्तो थियो, त्यस कारणले म यो ठाउँमा एक दिन पुग्छु, एक दिन म खेलकुद मन्त्री बन्छु भन्ने मेरो दिमागमा आयो क्या। र मैले यति धेरै सङ्घर्ष गरेको छु कि कति धेरै चाहिँ दुःख गरेको छु, र मैले जति दुःख गरेको छु भोलि खेलाडीहरूले चाहिँ त्यो दुःख नपाउन्, भोलि म जसरी हुन्छ खेलकुद मन्त्री बन्छु, खेलकुद मन्त्री नभए पनि सदस्य सचिवमा भए पनि बन्छु भन्ने मेरो एउटा लक्ष्य छ क्या।
ए अब यसो हेर्दाखेरि अहिलेका नेता त सबै रेस्लर नै हुन् होइन?
हजुर
यो के के बैठकमा पनि कुर्ची फोरेर हान्या देखिन्छ, के के फोर्या देखिन्छ होइन?
हजुर,
बानी व्यवहार त त्यतैको अलिअलि
होइन होइन, त्यस्तो छैन। मैले त अब त्यस्तो म अरूले त्यस्तो गर्दैन।
अरू अरू अरूको भन्नु खोजेको जस्तो बैठकहरूमा कुर्ची फोरिदिने, उ गरिदिने, फालिदिने, सोफा नै उचालेर फालिदिने नि गर्छन् नि।
हो
हामीले त रेस्लिङतिर देखिरहेको हुन्छौँ, कहिलेकाहीँ हाम्रै अब सभासदज्यूहरू सांसदज्यूहरूले गर्नुहुन्छ।
हो, त्यस कारणले अब
भनेपछि मैले चाहिँ के बुझेँ भने अब एउटा ब्रेकिङ न्युज चाहिँ यहाँ के जाला जस्तो छ भने भगवती खड्का युनिका खेलकुद मन्त्री भएर अमेरिका गएर रेस्लिङ खेल्नेछ।
हजुर छान्नेछ होइन। मेरो फर्स्ट भनेको अमेरिका, सेकेन्ड भनेको राजनीति, खेलकुद मन्त्री, बुढेसकालमा खेलको विकास गर्ने।
भनेपछि होइन, मन्त्री नबने त अमेरिका जानै पाइँदो रहेछ नि त।
होइन पाइन्छ, अब सक्छु, किनभने अब विदेशी खेलाडी ल्याएर खेलाएपछि उनीहरूले पनि त मलाई बोलाउँछन् नि। पोहोर पनि ल्याउन खोजेँ, कोरोनाको कारणले आउन सकिनँ। डब्लुडब्लुकै केटी बोला होलिडेटलाई, मैले अस्तिको कार्यक्रममा पनि होलिडेटलाई बोलाएको, अब कोरोनाले गर्दा आउन सकिनँ। जापानको खेलाडी रोक्यो, पाकिस्तानको खेलाडी रोक्यो, इन्डिया र नेपालको त अस्ति गराएँ त मैले, शनिबार गराएँ त गेम।
भनेपछि अमेरिका जानको लागि पार्टी खोल्नु भएको होइन?
होइन होइन, एउटा पार्टीमा आबद्ध हुन मात्र खोज्यो, पार्टी नेकपा एमाले नमरोस् भन्नलाई मात्रै हो के।
भनेपछि गुरुलाई के भन्नुहुन्छ त नि तपाईँले? राजनीति अब अहिले सम्झाउनु पर्यो, मानव हामीलाई पनि हेरिरहनु भयो होला गुरुले होइन?
होइन, टाइगर, हिमालयन टाइगर भनेको मेरो गड फादर हो।
गुरुले जुन
उहाँले नेपालमा रेस्लिङ नल्याएको भए आज म रेस्लर भनेर थिइनँ।
चिनिन्थेन।
नेपालमा कोही पनि जोसुकै आए पनि अब हामीले म लेडिजहरू त मैले उत्पादन गरेको छु।
भनेपछि तपाईँ भनिदिनुहोस्, राजनीतिमा खेलाडीहरू राजनीति गर्नुपर्छ कि पर्दैन?
खेलाडी पनि अब कोही गर्दा आफ्नो इच्छा हो, गर्ने इच्छा हुनेले गर्ने। एउटा पार्टीमा आबद्ध भयो भने भोलि एउटा खेलकुद परिषदमा छिरेर, अब खेलकुद परिषदमा छिर्नु त राजनीति गर्नु पऱ्यो नि, पार्टीको मान्छे मात्रै राखेको हुन्छ नि। भोलि मन्त्री बन्नलाई त पार्टीको मान्छे चाहिएन र, होइन भनेपछि त
भनेपछि खेलकै विकासको लागि यहाँ चाहिँ पार्टीमा आबद्ध।
खेलको विकास गर्छु 100%। यस्तो खतरा विकास गर्छु जसरी मैले रेस्लिङमा विकास गरेँ। जस्तो मसँग पैसा थिएन, मेरो मम्मी क्यान्सरले बितेको, औँठी बेचेर मैले महिला रेस्लिङ फाउन्डेसन दर्ता गरेँ, बाइक बुलेट बेचेर मैले रेस्लिङको रिङ बनाएँ, साथीहरूले सहयोगबाट बिस्तारै बिस्तारै हल बनाएँ। अब बिस्तारै बिस्तारै हुँदै प्रोग्राम गर्न थालेँ, खेलाडीहरू उत्पादन गरेँ, खेलाडीहरूलाई सहयोग गरेँ, विदेशी खेलाडीहरू ल्याएर खेलाउन थालेँ, आफू पनि गएर खेल्न थालेँ।
भनेपछि बिस्तारै आत्मनिर्भर हुँदै हुनुहुन्छ।
119 जनालाई सिकाएँ अहिलेसम्म। गर्दै गर्दै स्टेप बाई स्टेप चढिरहेको छु। पैसा नकमाए पनि एउटा आफ्नो इच्छाहरू त गरेर पुरा गर्दैछु नि त। अब मेरो लक्ष्य भनेको अब 77 जिल्लामा रेस्लिङ सो गर्ने, अनि त्यसपछि प्रत्येक स्कुल कलेजमा गएर सेल्फ डिफेन्सको ट्रेनिङ गरेर देश विदेश कार्यक्रम गर्ने, डब्लुडब्लुईमा गएर खेल्ने, सकेसम्म आफू नसके पनि आफ्नो विद्यार्थीलाई त्यहाँ पुर्याउने, त्यसपछि राजनीति क्षेत्रमा लाने, खेलकुदमा छिर्ने र खेलको खत्रै विकास गरिदिने क्या।
भन्ने
अब यहाँ खेलकुद मन्त्री आउँछ, उनीहरूले खेलको बारेमा थाहा नै हुँदैन, कहाँ कहाँको मान्छे नियुक्ति गर्दै हुन्छ, कसले कसरी विकास गर्छ त?
भन्ने हो। भनेपछि यहाँको जुन उद्देश्य छ, जुन चाहना छ, राम्रो चाहना छ, त्यसको लागि चाहिँ पुरा होस् हाम्रो तर्फबाट शुभकामना। तर म एउटा कुरो के सोध्न मन लागेको भने खेलाडीहरू राजनीति गर्नु हुँदैन, खेलाडीहरू राजनीतिको झोला बोक्नु हुँदैन भन्ने प्रसङ्ग त्यति बेला होइन हिमालयन टाइगरज्यूसँग कुराकानी गर्दा कस्तो कस्तो बेलामा आएको थियो भने खेलाडीहरू फरक फरक धारमा राजनीति गर्न थाले, त्यसले गर्दा खेलमा पनि राजनीति हुन थाल्यो।
यस्तो मैले होइन, मैले कुरा काटेँ।
सङ्गठन अब खेलकुद त सबैजना एकै भएर उठाउनु पर्ने, यहाँ त सबैले आफ्नो सङ्गठन खोलेर आफै अगाडि बढेर यो खेलको रेस्लिङको चाहिँ विकास हुन सकेन भन्ने उहाँको ठहर थियो होइन?
हो,
त्यही भएर खेलाडीले राजनीति गर्नुपर्छ त भनेर मैले सोधेको।
खेलकुदमा राजनीति भन्नाले मैले कस्तो राजनीति मेरो ऊ त म त्यसैमा लाएर त हिँडेको छैन नि, एउटा दर्ता गरेर पोस्टमा बसेको होइन, म त खेललाई विकास गरिरहेको छु नि।
होइन भन्न
अहिलेसम्म मैले महिनामा एउटा रेस्लिङ सो गर्छु, अहिले पनि
हो भनेपछि मैले जस्ट क्लियर गर्न खोजेको, राजनीति गर्नुपर्छ होइन, समय परिस्थितिहरू देशको माहौलहरू राजनीति चाहिने रहेछ, यहाँले त्यो बुझ्नुभयो, त्यो भोगाइबाट त्यो बुझ्नुभयो।
गर्छु, चाहिन्छ। हो,
तर राजनीतिसँगै खेललाई पनि मिलाएर सबै खेलाडीहरू एक हुनुपर्छ।
भोलि म राजनीति गरेर खेलकुदमा मेरो कुनै पनि पार्टीलाई पक्षपात हुँदैन क्या, समान व्यवहार हुन्छ क्या, सानोदेखि ठुलो क्या। त्यो अहिले यसो हेर्छु क्या, एमालेले एमालेको मान्छे सहयोग गरेछ, फेरि काङ्ग्रेस आयो भने काङ्ग्रेसको मान्छे गरेर, माओवादी आयो भने माओवादीको पार्टी, त्यो होइन। खेलकुदमा चाहिँ सबैलाई समान व्यवहार गर्नु पर्यो क्या, राजनीति हुनु भएन क्या त्यसमा। म एउटा भोलि त्यहाँ पुगेँ भने मेरो लक्ष्य त हो, सबै कुरा सोचे जस्तो कहाँ हुनसक्छ र सर। मेरो बुवाले हलो जोत्दा म मकै रोप्थेँ गाउँमा, म भविष्यमा रेडियोमा गीत गाउँछु हेर्नु होला हुन्थ्यो, ए तैँले गरिस् भनेर बुवाले उ गर्नुहुन्थ्यो। तर मैले आज गाएँ, मैले एल्बम निकालेँ गीतको, मैले एल्बम निकाल्दा कति एफएममा रेडियो नेपालमा गएर गीत गाएँ होइन, त्यो पुरा भयो नि त। पुरा काम गर्दै एउटा सोच विचार लिएर अगाडि बढ्दै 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 सक्सेस हुन्छ।
हुन्छ, तर सकारात्मक विचार हुनु पर्यो। अनि अर्को कुरो के आइरहेको छ भने यो रेस्लिङमै पनि आफू अलिकति गर्दै गयो, जानोस् कि नजानोस् आफै गुरु बन्ने होइन।
सकारात्मक विचार
कतिले त कतिको पाता पनि फर्काइदिएका छन् रे होइन, कतिको घोडा फर्काइदिएका छन् रे।
हो, त्यो हुन्छ।
किनभने त्यो एउटा राम्रो त्यसको बारेमा बुझेको व्यक्ति भयो भने मात्रै म राम्रो सिकाउन सक्छ होइन।
हो
त्यस्ता व्यक्तिहरू अनि आफै अलिकति सिक्ने, अलिकति ऊ भएपछि आफ्नो छुट्टै सङ्गठन खोल्ने, सबैको आफ्नो छुट्टै सङ्गठनले गर्दा चाहिँ रेस्लिङको विकास नभएको नेपालमा भन्ने कुरो आएको थियो।
होइन, मैले चाहिँ यस्तो हो, म
यसमा तपाईँ के भन्नुहुन्छ?
सही हो, एकदम सही हो, एकदम सही हो। हिमालयन टाइगर गुरुले भन्नुभएको एकदम राइट हो। कस्तो भयो भने म गुरुलाई भगवान् मान्छु, म आफूलाई भन्दा बढी माया गर्छु क्या मेरो गुरुलाई। आज गुरुले यहाँ नले त्यत्रो 48 राष्ट्रमा रेस्लिङ खेलेर नेपालको झन्डा लिएर हिँड्यो नि त मेरो गुरु। नेपालमा आएर सरकारले सपोर्ट गर्ने जग्गा आफै दिनुपर्ने, जस्तै इन्डियाको खलीलाई त्यत्रो जग्गा घर गाडी सबै दिएको छ नि त, हाम्रो यहाँ के छ नेपालमा? केही पनि एउटा सम्मान पत्र पनि दिँदैन, एउटा सम्मान पत्र लिन पनि पावर लाउनुपर्छ। हेर्नु, त्यस कारणले गर्दाखेरि मैले गुरुलाई त्यो उ गरेर छुट्टै खोलेको होइन, किनभने अब हाम्रो चाहिँ कस्तो भने गुरुधारामा नै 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 नेभर, गुरु भनेको मेरो भगवान् हो।
गुरुलाई बाइपास गर्न खोले होइन।
अनि त्यसपछि अब मैले चाहिँ अब उता हाम्रो गुरुधारामा ट्रेनिङ इन्स्टिट्युट थियो, त्यहाँबाट त्यसपछि गुरुले त्यो सरकारी जग्गा जस्तो के के लफडा पऱ्यो कि त्यहाँ, त्यसपछि त्यो रिङ त्यहाँ राख्न दिएन, अनि गुरुले खोलेर भित्र घरमा राख्नुभयो। अब हामीलाई एक्सर्साइज त गर्नु पऱ्यो है। अनि फेरि म एक्लै थिएँ सर त्यहाँ, अब लेडिजहरू कोही पनि थिएन। एकजना जुरेलीलाई मैले हलदार सुन्तलीको सुटिङमा लगेर फकाएर लगेर ट्रेनिङको लागि यताउति गरेर मैले पनि सिकाएँ, गुरुले पनि सिकाउनु भयो, मसँग खेल्न थाल्यो।
गराउनु भयो।
त्यसपछि दुईवटा भएको, कोही छैन, कस्तो पीडा थियो त्यतिखेर। ओहो अब कसरी गर्ने त नेपालमा, कसरी अब केटाहरूसँग हिँड्यो, गेममा गयो, खुट्टा किल्चिदिने, अब पत्रिकामा फोटो आउने जलाइदिने, अनि डोमिनेट गर्ने, नराम्रो शब्दहरू बोल्ने, त्यस्तो गर्नु थालेँ। अनि मैले यसो सोचेँ, यिनीहरूसँग झगडा गरेर कुस्ती खेल्ने आफ्नै बदनाम हुन्छ, बरु यिनीहरूसँग वास्तै नबोल्ने, आफ्नै तरिकाले अगाडि बढ्छु भने। त्यसपछि केही पैसा पनि थिएन, एकदम गाह्रो अवस्था थियो। औँठी एउटा थियो, औँठी
अहिले भर्खर भन्नुभएको थियो।
बेचेर उ गरेँ, दर्ता गरेँ, कति गाह्रो भयो। त्यतिखेर वकिलले पनि 35,000 लियो है, दर्ता मात्र गरेको। 3.5 महिना झुलाइदियो। अब खेलकुदबाट राय लिने नि, त्यहाँ मान्छे बित्यो भन्छ, कहिले के भन्छ, कहिले के भन्छ, हिँड्दा हिँड्दा पागल जस्तो। त्यहाँबाट फेरि अब त्यतिखेर फेरि यता के अरे औधै क्षेत्र
जस्तो त्यही त अहिले पछिल्लो क्रममा त खेलकुदकै लागि भनेर धुर्मुस सुन्तली रङ्गशाला बनाउनको लागि जसरी सहयोग माग्नु भएको छ, तपाईँहरू पनि गर्न सक्नुहुन्थ्यो होला नि त।
हजुर मैले त मागिनँ कि मलाई माग्न नि अब त्यो जानेन, त्यो सर्कल पनि भएन, आफ्नै काम गरेर अब आफ्नो साथीभाइहरूसँग मागियो। अब त्यसरी अब उ गर्दै चाहिँ हिँडिनँ, मैले हिँडेको छैन, अहिलेसम्म पनि हिँडेको छैन। त्यहाँबाट बल्ल बल्ल संस्था उ गरेँ, गरेपछि अब बल्ल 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 यहाँ शान्तिनगरमा ठाउँ भाडामा लिएर अनि त्यसपछि हल बनाएँ। हल बनाउन पनि धेरै खर्च लाग्यो त्यहाँबाट। अनि फेरि अहिले फोल्डिङवाला रिङ बनाएको छु रेस्लिङको। अनि अहिले चाहिँ अब बिस्तारो अब लक्ष्य मेरो के छ भने सरकारसँग मेरो कुरा भइरहेछ, मैले खेलकुद मन्त्री ल्याएको थिएँ अस्ति पनि, मैले यो कुरा पनि राखेको छु, मलाई सरकारी जग्गा चाहियो अनि मैले देशलाई चिनाउन चाहन्छु, तपाईँहरूको साथ सपोर्ट चाहियो मलाई भन्दाखेरि हुन्छ भन्नुभएको छ। सरकारी जग्गा पाएपछि अनि कभर हल बनाउने, डब्लुडब्लुई जस्तै के कभर हल पुरा बनाएर चाहिँ अनि त्यसपछि चाहिँ टेलिभिजन सो गर्ने अनि र रेस्लिङलाई चाहिँ एकदम व्यापक प्रचार गर्ने, व्यवस्थित तरिकाले अगाडि बढाउने लक्ष्य छ, योजना छ मेरो।
बनाएर गर्ने गर्ने चाहिँ योजनामा।
अब टाइगर गुरुलाई के किन भन्नु अहिले त प्रशंसा कस्तो भने टाइगर गुरुको अब त्यहाँ रिङ छैन, कहाँ गएर ट्रेनिङ गर्ने? अब गुरुले प्रोग्राम त गर्नुहुन्छ, अनि प्रोग्रामको बेला त्यही रिङ लाने, अनि त्यही गएर डाङ डुङ डुङ हान्दा एक्सिडेन्टहरू हुनसक्छ।
अब प्र्याक्टिस नभएपछि अनि लेडिज पनि ल्याउनु छ नि त। मैले मिडियामा जहाँ गयो खोइ तँ मात्र एक्लै छस् त, अरू खोइ आउँदैन रेस्लर भन्छ। अब पुरुषसँग खेल्दाखेरि डोमिनेट नराम्रो पनि देखिन्छ है।
हो, ठिक छ। एउटा ल यहाँको कुरो मैले बुझेँ।
त्यस कारणले गर्दा सुन्नु है, त्यस कारणले मैले महिलाहरूलाई सेल्फ डिफेन्सको लागि पनि अगाडि बढ्नुपर्छ, महिलाहरू आउनुपर्छ भनेर मैले चाहिँ त्यो महिलाहरू अगाडि बढाउनलाई चाहिँ मैले रेस्लिङ फाउन्डेसन तयार गरेँ।
यो खोल्नु भएको, सहयोग गर्नु भएको छ भन्नुभएको छैन?
गुरुले गरेको प्रत्येक गेममा म गएर खेल्छु। मैले अहिलेसम्म गुरुलाई यति पैसा उति पैसा भनेको छैन। मैले कहिले माग्दा नि माग्दिनँ, सोद्धा पनि हुन्छ गुरुलाई। म कहिले सबभन्दा गुरुलाई माया गर्ने विद्यार्थी मै मात्र हो जस्तो लाग्छ मलाई। मलाई संसारको ठुलो लाग्छ मेरो गुरु।
ल ठिक छ, ल ठिक छ। त्यसपछि हामी ल यति बेला कुराकानी भइरहेको छ हाम्रो नेपालको पहिलो अन्तर्राष्ट्रिय महिला रेस्लर भगवती खड्का युनिका ज्यूसँग कुराकानी भइरहेको छ। छोरी ज्यू भनिरहेको हुन्छु, अब छोरी भनेर रेस्पेक्टै नगर्ने भन्ने कुरो नि हुँदैन होइन, सानोलाई पनि सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ।
हजुर
त्यही भएर बेला बेलामा ज्यू पनि भनिरहेको छु, छोरी पनि भनिरहेको छु।
हजुर
अघि मैले ठ्याक्कै प्रसङ्ग कोट्याउन खोजिरहेको थिएँ, जस्तो हरेक क्षेत्रमा राम्रा नराम्रा चामलमा नि ढुङ्गा बिया भुस भइहाल्छ होइन।
हजुर,
यो तपाईँहरूको रेस्लिङ फिल्डमा त्यसमा पनि के छ भन्दा महिलाले अलिकति फ्लेक्सिबल हुनको लागि त्यही अनुसारको कस्ट्युम पनि त्यस्तै हुन्छ यहाँहरूको लुगाहरूदेखि लिएर होइन।
हो हो हजुर।
त्यो भएको कारणले महिलाहरूलाई यो विभिन्न घटनाहरू सुनिन्छ नि, यौन दुर्व्यवहारका घटनाहरू तपाईँको यसमा यो क्षेत्रमा हुन्छ कि हुँदैन?
अब हाम्रो रेस्लिङ
तपाईँले भेट्नु भएको छैन, छ कि छैन तपाईँको अनुभवमा?
पहिला पहिला गेम नखेल्दा चाहिँ
होइन, यो रेस्लिङमा आइसकेपछि गेमको कुराकानी गरौँ अब।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अब त्यो त अब केटीहरूमै भर पर्छ, आफू जस्तो हो त त्यस्तै हुने त हो नि। अब म्याक्सिमम् केटीहरू चाहिँ अब हाम्रोमा ट्रेनिङ
जस्तो होइन, जस्तो ट्रेनिङ सेसनमा जाँदा केटाहरूले जिस्काउने चिम्टाउने होइन, त्यस्तो अलिकति
हो, त्यो मैले त खेपेको छु, मैले खेपेको छु। म टाइगर हिमालयन टाइगरको गुरुकोमा सिक्दाखेरि केटाहरूले लास्टै डोमिनेट गर्ने, लात्ताले हिर्काइदिने, खुट्टाले किल्चिदिने होइन, ए मसँग खेल्छेस् खेल्छेस् भन्ने, खुट्टा तानिदिने, जिउमा नजिक आउने, जहिले पनि छातीहरूमा हिर्काउने, त्यस्ता कुराहरू चाहिँ मलाई एकदम त्यस्तो मैले हुन्थ्यो, त्यो हुन्थ्यो।
हुन्थ्यो, हुन्थ्यो, हुन्छ।
त्यतिखेर मैले जुन दुःख मैले भोगेँ, भोलिको खेलाडी केटीहरूले नभोगुन् भन्नाले नै मैले महिला रेस्लिङ फाउन्डेसन तयार गरेको हो।
तपाईँले चाहिँ भोग्नु पर्यो, गर्नुभयो। तर खेल्न त खेल हो, जहाँ तहीँ पुग्नुपर्छ। कहिले तपाईँ इन्डियामा धेरै जानु भएको छ होइन, अरू विदेशमा पनि अब जानु होला, छुट्टै तयारीमा आउनुहुन्छ।
हो, तयारमा हो, हो।
त्यसरी जाँदा बाहिर त्यस्तो हुन्छ कि हुँदैन?
बाहिर त्यस्तो हुँदैन सर, त्यो आफूमा भर पर्छ क्या। अब त्यस्तो मान्छे गाउँघरमै त्यस्तो हुन्छ, नहुने मान्छे जहाँसुकै जुनसुकै देशमा अहिले हुँदैन,
भनेपछि खेल क्षेत्रमा त्यस्तो व्यवहार हुँदैन, तर मान्छे आफैमा चाहिँ त्यो भर पर्ने कुरो हो।
हुँदैन। त्यो आफूमा महिलाहरू चाहिँ आफूमा भर पर्ने कुरा हो क्या। अब कसैले किल्चिदियो भने यताउति केही भन्यो भने ल सक्कै बस्यो भने त त्यो भइहाल्छ।
त्यो आफ्नै व्यक्तिमा हुने कुरो भयो,
त्यो व्यक्तिगत कुराहरू, पर्सनल कुराहरू त्यो हुन्छ।
त्यो हुने कुरो भयो।
अब त्यो सोच्नु नि, खेललाई मेरो लक्ष्य भनेको खेललाई विकास गरेर नेपाललाई चिनाउने हो क्या।
तर
मेरोमा ट्रेनिङ गर्न एक दुईजना महिलाहरू आएको थियो, तिनीहरू अब एउटा गेम मात्र मैले खेलाएको थिएँ, अब अहिले म रेस्लर हुँ भन्दै अझ पहिलो महिला भन्छ अरे क्या त्यसले, होइन। त्यस्ता पनि आएर अनि आफै अब दर्ता गर्ने, अब भाइरल हुने, सामाजिक अभियन्ता भन्ने होइन, त्यसो रेस्लिङको बदनाम गरेर हिँडेको छ। त्यस्तो त्यस्तो वाहियात कुराहरू सुन्दाखेरि यस्तो यस्तो भन्छ उसले, यसो भन्छ।
नाम भन्दिनौ न, किन नाम लुकाइरह, कसले गरे त्यस्तो?
छ एकजना मुना श्रेष्ठ भन्ने, अब उसले चाहिँ हाम्रोमा आएर मैले नै त्यसले चाहिँ अब के भन्यो भने ऊ त अब दुईवटा बिहे गरेको, उसको बुढाले चाहिँ अब कान्छो बुढोलाई र उसलाई उ गर्नु पर्यो यताउति भनेर अब ठेगाना लाउनु पर्यो, पैसा खर्च गर्छु, मान्छे खोज्नु पर्यो भन्न आएको थियो।
सिक्नुभयो, ठिक पार ठेगाना लाउनु पर्यो भनेर।
अनि तपाईँले मान्छे मार्ने यस्तो गर्ने काम नगर्नुहोस्, तपाईँ रेस्लिङ खेल्नुहोस् दिदी, तपाईँको मन शान्त हुन्छ भन्दाखेरि अनि मैले सम्झाएर रेस्लिङमा हालेँ। मलाई जुरेलीले गाली गरेको थियो, यस्तो इन्टरनेसनल मान्छे यस्तो छाडा मान्छे राख्नु हुँदैन भनेको थियो। अनि ठिकै छ, के मान्छे सुध्रिँदैन, सुध्रिन्छ नि त भनेर भन्यो।
भन्ने एउटा विचारले।
अनि फेरि ल ठिकै छ भनेर अब खेलाइयो। खेलाएपछि अनि मैले मसँगै एउटा फाइट पनि खेलाएँ उसलाई है, ओपनिङको टाइममा खेलाइदिएँ। खेलाइदिएपछि अनि अहिले अब सामाजिक अभियन्तामा म नेपालको पहिलो रेस्लर हुँ भन्छ अरे अझ। अनि बाहिर गएर अनि मलाई कतिले फोन गर्छ, ए हो भनेर हाँसिदिन्छु क्या, बदनाम गरिदिनु भएन नि त। खेले पनि सुध्रिनु नि, पहिला जे भयो भयो नि त, बिस्तारै सुध्रिँदै गए पनि त भयो नि होइन।
हो, ल ठिक छ, ठिक छ, ठिक छ।
त्यस्ता पनि आउँछन् हो, नराम्रा आउँछन्, त्यस्ता राम्रा पनि छन्।
हो, त्यस्ता राम्रा नराम्रा व्यक्तिहरू आइहाल्छन्
अब म देशलाई चिनाउँछु भने ध्यान दिएर एकदम राम्रो छ, एक दुईजना मात्र।
भन्ने पनि छन्। अलिकति यो यहाँको ड्रेसको बारेमा कुराकानी गर्नु, पोसाक के हुन त सबैको पोसाक आकर्षक हुने गर्छ रेस्लिङ खेलमा।
हो हो हो,
यहाँको यो डिजाइनको बारेमा अलिक छोटो मिठो भनिदिउँ त, यो कस्तो के लेदरको हो, यो के सोचेर कस्तो टाइपको हो त?
यो मेरो लेदरको हो। हजुर हजुर, यो मैले आफ्नै स्टाइलमा बनाएको।
स्टाइल बनाउनु भयो, जस्तो म काका यस्तो यस्तो हुन्छ, यो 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 भन्ने, जस्तो हिमालयन टाइगरको त टाइगरको ऊ आउँछ नि सेप, त्यस्तै हजुरको आउँछ।
हजुर, मेरो आफ्नै डिजाइन। मेरो चाहिँ अर्कै छ ड्रेस, त्यो रेस्लिङमा लाउने चाहिँ। यो चाहिँ म फर्मुला यस्तो हुन्छ।
त्यसको के छ उद्देश्य चाहिँ? केही ऊ होला नि त,
अब गेम खेल्दाखेरि चाहिँ आफूलाई चाहिँ अब सजिलो हुने खालको लुगा लाउनु पर्यो।
सजिलोसँगै एउटा पहिचान पनि झल्काउने हुन्छ नि।
पहिचान चाहिँ त्यो टाइपको चाहियो। हजुर, यो त मैले सामान्य म यत्तिकै लाएर हिँडेको थिएँ बिहान सर, बिहान यता ट्रेनिङको।
यो पोसाक नि राम्रो लाग्यो कि मलाई। ए अँ, मान्छे कुट्न आन काकालाई कुट्दा चाहिँ आउनु भएको होइन नि।
होइन होइन सर, होइन सर, होइन होइन होइन।
म त ड्रेसै लाएर काकालाई सुरुमै आएर थर्काउनु भयो, ऊ साथीहरू नि बात ऊ साँच्ची नै छन्, यहाँ भिडियो पनि छ, आउने बित्तिकै थर्काउनु भयो, अझै मेरो मन ढुकढुक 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 गरेर आएको, त्यही भएर डर लाग्यो क्या।
हजुर सर, हो सर। हजुर,
एउटा गीत गाइदिउँ न त ल, गीत सुन्न मन लाग्यो साह्रै, गायिका भएपछि।
म आफैले बनाएको भर्खर नयाँ गीत हो मेरो, आफैले बनाएको ल।
अनि ल एउटा अलिकति गुनगुनाइदिनुहोस्।
यो चाहिँ
हुन्छ, हस् हस्,
स्वर चाहिँ त्यति राम्रो छैन।
ठिक छ, काकाले मिलाएर सुन्छ।
यो देश निर्माण गर्न जुटौँ, उठौँ हामी महिला। यो देश निर्माण गर्न जुटौँ, उठौँ हामी महिला। पुग्नुपर्छ हरेक ठाउँ, हुनुपर्छ पहिला हामी महिला, हामी महिला। पुग्नुपर्छ हरेक ठाउँ, हुनुपर्छ पहिला, थपौँ यहाँ सङ्घर्षका नयाँ नयाँ सिलसिला। हामी महिला, हामी महिला, स्वाभिमानी हामी महिला। घरको काम भ्याएकै छौँ, अफिस अड्डा धाएकै छौँ।
आहा,
महिला हक अधिकारको अवसर पनि पाएकै छौँ।
छौँ छौँ।
छैनन् बाधा अघि बढ्न मेहनतको खाँचो छ है। समुन्नत नेपालमै हाम्रो खुसी हाँसो छ है। आओ मिलाऊ यी हात दरिला, बनाउन जागरिला। आओ मिलाऊ यी हात दरिला, बनाउन जागरिला। पुग्नुपर्छ हरेक ठाउँ, हुनुपर्छ पहिला हामी महिला, हामी महिला। पुग्नुपर्छ हरेक ठाउँ, हुनुपर्छ पहिला, थपौँ यहाँ सङ्घर्षका नयाँ नयाँ सिलसिला। हामी महिला, हामी महिला, स्वाभिमानी हामी महिला।
आहा,
व्यक्ति होइन कानुन ठुलो, कानुन समय बोलाउँ हामी। अन्यायको विरुद्धमा सत्य कुरा खोलौँ हामी। भविष्यकै उज्यालो हो हामीले बाँच्ने वर्तमान, आफ्नै सिपा सफलताले कमाउनु छ सानो सम्मान। महिला एकताको शक्ति देखाउन नहौ कति ढिला। पुग्नुपर्छ हरेक ठाउँ, हुनुपर्छ पहिला हामी महिला, हामी महिला। यस्तो टाइपको छ।
आहा,
पुग्नुपर्छ हरेक ठाउँ, हुनुपर्छ पहिला। म आफैले बनाएको गीत हो।
म त एकदम मग्न भएँ यहाँको स्वर सुनिरहँदाखेरि है, बिचमा पनि रोक्न पनि मन लागेन। अनि यस्तो मिठो राम्रो रमाइलो गीत गाउने मान्छे कहाँ उता उचाल्ने पछार्ने थेचार्नेतिर जानुभयो खै।
उचाल्ने पछार्ने नि बनाएको छु एउटा। उचाल्ने पौचार्ने उफार्ने थेचार्ने, कोहीसँग नझुक्ने कोहीसँग नडर्ने, कर्मठ नारी हो।
ल ल ल, ठिक छ। अब बाबुले चाहिँ लौ न काका, अब समय सिद्धिन लाग्यो भन्दैछन्, हामी छिटछिटो एउटा गेम खेल्छौँ है।
ए हुन्छ सर।
गेम चाहिँ हाम्रो गेमको नाम छ अन्यल है। म तपाईँलाई दुईटा अप्सन दिन्छु, तपाईँले एउटा रोज्नु पर्ने हुन्छ है, रोज्नै पर्छ, मह आहा उहु भन्नै पाइँदैन, छिटछिटो गरौँ, ऊ समय छैन भन्दैछन् भतिजले। म दुईटा अप्सन दिन्छु, एउटा रोज्नुहोस् है। नम्बर 1मा चाहिँ रेस्लिङ एमाले, एउटा रोज्नुहोस्।
हजुर,
रेस्लिङ र एमालेमा के रोज्नुहुन्छ?
रेस्लिङ,
रेस्लिङ। नम्बर 2मा जुरेली हिमालयन टाइगर, एकजना रोज्नुहोस्।
Himalayan tiger,
3मा रामेछाप काठमाडौँ, एउटा रोज्नुहोस्।
रामेछाप,
केपी शर्मा ओली माधव कुमार नेपाल, एउटा रोज्नुहोस्।
KP,
अमेरिका भारत, एउटा रोज्नुहोस्।
अमेरिका,
बल्कि बुद्धि, एउटा रोज्नुहोस्।
बुद्धि,
बुद्धि। राजनैतिक कि खेलकुद, एउटा रोज्नुहोस्।
खेलकुद,
जितबहादुर खड्का कि जुरेली, एउटा रोज्नुहोस्।
जितबहादुर खड्का।
ल, यो गेम पनि निकै राम्रो खेल्नु भएको छ है। र हामी अब सेल्फीमा आएका छौँ के।
हजुर
पनौती काकासँग सेल्फी भन्ने एउटा सेगमेन्ट छ।
हजुर सर।
हामी दुईजना अब जति पनि कलाकार, मैले बोलाएका इष्टमित्र पर पाहुना आउनुहुन्छ, उहाँसँग हामी सेल्फी खिच्ने गर्छौँ। सेल्फी कतिको खिच्नुहुन्छ?
हल्का।
हल्का हल्का।
हजुर।
ल आज चाहिँ काकासँग सेल्फी खिच्नु पर्यो। अब सबै पाहुनासँग म खिच्ने गर्छु। ल खिचौँ है त एउटा। ल है रेडी।
बस
उहाँको त अब फेरि पोजै। ल है रेडी, 1 2।
पुग्यो सेल्फी खिच्न।
ओ एउटा यसरी खिच्छौँ है, एउटा यसरी राम्रो आउँछ अरे क्या। रेडी। आहा, ल सेल्फी सेगमेन्ट पनि सकिसक्यो। निकै रमाइलो कुराकानी, भावुक कुराकानी है।
हजुर सर।
यहाँको बारेमा अलिअलि कुरा खोजेर ल्याएको थिएँ, तर पुरा कुराकानी अझै यो बसाइमा गर्न पाइएन समयको पाबन्दीले गर्दा।
ठिक छ।
हामी अर्को बसाइमा फेरि कुनै समय मिलाएर यहाँको कुनै कार्यक्रम भएको बेला त्यसको पनि प्रमोसन हुने तरिकाले बसौँला। अन्तिममा अब हामीले जति पनि रेडियो सुनेर बसिरहनु भएकालाई के भन्न चाहनुहुन्छ भन्नुहोस्, त्यसपछि हामी बिदा माग्छौँ। Times FM 90.6
Times FM sorry 90.6 सुनेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेरसम्म मेरो कुराहरू सुनिदिनु भयो।
सुनिदिनु भयो,
यसरी नै मलाई सधैँभरि माया साथ सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछु। मबाट केही गल्ती कमजोरी भयो भने पनि मलाई प्लिज सम्झाइदिनु होला, बुझाइदिनु होला भन्दै बिदा हुन्छु। र म मेरो सपना भनेको देशलाई चिनाउने हो। अब राजनीतिभन्दा पनि देशलाई चिनाउने एउटा ठुलो सपना छ। त्यसको लागि मैले धेरै सङ्घर्ष दुःख गरिरहेको छु। सम्पूर्णले साथ र सपोर्ट दिनुभयो भने अवश्य पनि पुरा पुग्नेछु भन्दै बिदा हुन्छु।
पुग्ने छु हो।
नमस्ते।
ल यहाँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रममा आइदिनु भयो। यहाँको जुन सपना छ चाँडै नै पुरा होस्, हाम्रो तर्फबाट शुभकामना। अहिलेलाई भने हामी दुवैजना बिदा माग्छौँ। नमस्कार।